दर्शकवृन्द स्वागत छ। यतिखेर पल शाह पूर्वपक्षका लागि थुनामा गइसकेका छन् र वकिलहरूले दिएका बयान अनुसार चाहिँ उनी नाबालिग पक्षका नाबालिग गायिका पक्षका वकिलहरूले दिएको बयान अनुसार उनी पक्कै पनि दोषी भनेर भनिरहेका छन् भने यता उनका पक्षका पल शाहका पक्षका वकिलहरूले चाहिँ उनी निर्दोष रहेको तर पनि उनी पूर्वपक्षका लागि थुनामा जानु परेको बताइरहँदाखेरि यो विषयले अलिकति जनमानसमा भ्रम छरिरहेको छ। वास्तवमा पल शाह दोषी छन् कि निर्दोष छन् भन्ने कुरो तथ्य जानकारी पाइरहेका छैनन्। हुन त अदालतले फैसला गर्ने चिज हामीले यहाँबाट किटानी यस्तो हो भनेर भन्न नमिल्ला, तर समीक्षा भने हामी गर्ने नै छौँ र यो विषयमा वास्तवमा के हो दुधको दुध पानीको पानी छुट्याउने प्रयास गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ दिल्लीराम खनालज्यू, स्वागत छ यहाँलाई।
ल धन्यवाद।
के छ, तपाईँले के बुझ्नुभयो? यो प्रक्रिया यति लामो लम्बियो, यति धेरै चर्को बहसहरू पनि भए, तपाईँले पनि यो विषयमा बोल्दै आउनुभयो, वास्तविकता के हो, कहाँसम्म पुग्छ, कसरी यो अगाडि बढ्छ भन्ने कुरामा सबैको चासो विषय भएको छ। तपाईँलाई के लाग्छ?
तपाईँले चाहिँ लामो भयो भन्नुभयो होइन यो मुद्दाको यो प्रकृति।
हजुर हजुर
म चाहिँ लामो होइन, यो साह्रै छिटो भयो भन्छु कि।
हजुर।
यस्ता कयौँ मुद्दा छन् अदालतमा, मुलुकभरिका अदालतमा। यो चाहिँ वर्षौँसम्म हजुरबाले लडेका चाहिँ होइन, हजुरबाले लडे, बाउले लडे, नाति पनातिले पनि चाहिँ धाउने अवस्था छ। र यो चाहिँ साह्रै चाँडो अदालतले चाहिँ एउटा फैसला गरिदियो। र तपाईँलाई अचम्म लाग्ला है, यो फैसला चाहिँ जिल्ला अदालतको चाहिँ फैसलै मसँग छ होइन। अब यो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अब
फैसला भन्दा पनि आदेश भनौँ यसलाई।
होइन, यो फैसला नै भन्ने हुन, किनभनेदेखि मैले के भन्ने गरेको छु भने न्यायालयमा सितिमिति न्याय पाइँदैन कि।
हजुर हजुर
न्यायाधीशहरूले फैसला गरिदिनु, न्याय पाओस् या नपाओस् सरकारको विषय छैन। किनभने यो विषयमा धेरै चाहिँ अधिवक्ता र चाहिँ तपाईँको चाहिँ न्यायाधीशले, सर्वोच्च अदालतका प्रधान न्यायाधीशले नै बोलिसकेका हुन्। र तपाईँको भर्खरको एउटा चाहिँ भिडियो फुटेज मैले हेरेको थिएँ, पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले तपाईँको मलाई नि अब चाहिँ न्याय चाहियो, किनभने यो मुलुकमा चाहिँ नि धर्ममाथि हस्तक्षेप भयो होइन, किनभने म एउटा सनातन धर्मावलम्बी हुँ भन्ने हिसाबले चाहिँ अभिव्यक्ति दिन थालिसके पछाडि यहाँ कसले न्याय पाउने, कसले न्याय कहाँ खोज्ने भनिसके पछाडि अवस्था कस्तो आयो भने ठ्याक्कै अहिले तपाईँले जुन भन्नुभयो पल शाहको बारेमा, पल शाहको चाहिँ एउटा बयानमा उनी त्यहाँ फसे।
हजुर हजुर
त्यहाँ के उनले स्वीकार गरेका छन् भनेदेखि 11:45 राति है, फेरि म चाहिँ बियर पुर्याउनको लागि म त्यहाँ गएको थिएँ र फेसवास गरेर म फर्केँ भनेका छन्।
हजुर
र फेसवास गरेर फर्किया व्यक्तिले चाहिँ त्यहाँ अब जक भनिन्छ नि त यो कानुनी भाषामा, जबरजस्ती करणी कसरी गर्न सकियो, त्यहाँ त्यो एउटा प्रश्न चिन्ह चाहिँ खडा भएको छ, खडा भएको छ है।
हजुर हजुर
किन भन्दाखेरि अब त्यहाँ पीडित भनिएकी चाहिँ नि बालिका र तपाईँको चाहिँ परिवारसँग पनि चाहिँ त्यहाँ कुराकानी भएर छ, त्यो कुराकानी के हो यहाँ फैसलामा छैन होइन।
हजुर
त्यो उमेर पुगेपछि विवाह गर्छु भन्ने कुराहरू पनि आए।
हजुर
अब उमेर नै अब चाहिँ के गर्थ्यो त कानुनले भन्दाखेरि तपाईँ 20 वर्ष पुर्याइदियो होइन।
हजुर
भनिसके पछाडि अब यो 15 वर्ष भनेर चाहिँ जुन पीडित भनिएको बालिकालाई चाहिँ धेरैपल्ट चाहिँ अब करणी गरेको भन्ने कुरो त आयो नि त।
हजुर
मेरो यसमा भनाइ के हो भने तपाईँको चाहिँ नि ललाइ फकाइ आदि इत्यादिमा चाहिँ नि तपाईँको चाहिँ नि प्रलोभनमा पारेर आदि इत्यादि भन्ने कुराहरू पनि तर्क वितर्क त आउँछन् नि त।
हजुर
त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कानुनी लडाइँ लड्दाखेरि जस्तो 18 वर्षभन्दा कम उमेरको चाहिँ नि कुनै पनि तपाईँको चाहिँ नि होइन बालिकासँग अथवा महिलासँग सम्पर्क गरेको खण्डमा चाहिँ कानुनले नै तपाईँको के छ भन्दाखेरि त्यो बलात्कार नै मानेको छ कि।
हजुर हजुर
अब फेरि उमेर पनि तपाईँको झन्डै दोब्बरभन्दा बढी देखियो, 32 वर्षको पल्सा, 15 वर्षको चाहिँ पीडित बालिका।
हजुर हजुर
र अब यहाँ फेरि धेरैलाई चाहिँ भ्रम होला है फेरि के 18 वर्षभन्दा माथिका महिलासँग कुनै पनि पुरुषले तपाईँको चाहिँ नि सहमतिमै होइन शारीरिक सम्पर्क चाहिँ राख्दाखेरि चाहिँ छुट पाउँछ त भन्ने अर्को पनि प्रश्न त उठेको छ नि।
हजुर
पाउँदैन फेरि यो सबै केसमा यो अपवाद भन्ने कुरो संसारका हरेक नियममा लागु हुँदो रहेछ। जस्तो त्यहाँ के भनेको छ भनेदेखि चाहिँ नि तपाईँको कानुनमा प्रश्नसँगले जस्तो हाडनाता करणी भन्ने अर्को पनि आउँछ नि त।
हजुर
जस्तो 18 वर्षभन्दा माथिको चाहिँ नि तपाईँको एका घरकै परे यस्ता केसहरू आएको छन् है प्रहरीमा, तपाईँको चाहिँ नि सहमतिमै भयो भने नि त्यो चाहिँ तपाईँको कानुनले पनि तपाईँको वर्जित गरेको छ र यो सामाजिक प्रतिष्ठाको चाहिँ विषय पनि भएको हुनाले समाजले पनि यसलाई चाहिँ तपाईँको चाहिँ सकारात्मक रूपले लिँदैन।
हजुर हजुर
भनिसके पछाडि यो उमेरको विषय गौण भयो, कानुनले नै अब तोकिसकेपछि तपाईँको चाहिँ नि 18 कम त्यो पल्सा त्यसैमा पनि अब चाहिँ फस्यो।
हजुर
अब यिनीहरू दुईजनाको चाहिँ मिलोमतोमा भए पनि कानुनले त्यो मानेन कि, मानेन नि त।
हजुर
किनभने अब मुख्य कुरो के छ भनेदेखि यो ऐन नियम कानुन भन्ने कुरा नै प्रष्ट मैले भनिदिन्छु आज होइन।
हजुर
यहाँ मैले सुनिरहेको छु कति 20, 30, 35 जनालाई चाहिँ यो केसमा बोल्दाखेरि चाहिँ खोरमा पनि लगाएको छ अरे होइन, प्रहरी प्रशासनले लगाएर छ।
हजुर
अनि कति चाहिँ तपाईँको चाहिँ सञ्चारकर्मीहरू पनि अब अहिले चाहिँ चिसो छेडीमै छन् भन्ने पनि यी कुराहरू आइरहेका छन्।
हजुर
मलाई चाहिँ नि एउटा कुरो हेर्नुहोस्, जनताले चाहिँ नि वास्तविकता बुझ्न पाउनुपर्छ र त्यो अधिकार मलाई छ, किनभने म यो देशको नागरिक हुँ होइन।
हजुर हजुर।
बोल्न चाहिँ नि मेरो चाहिँ स्वतन्त्रता जुन छ नि त्यसको मैले चाहिँ प्रयोग गरेर मैले पाउँछु राम्रोसँगले। तर मैले चाहिँ नि बोल्दाखेरि मेरो स्वतन्त्रता प्रयोग गरेँ भन्दैमा अरूको चाहिँ अन्य चाहिँ समाजमा हुने अपूरणीय क्षतिलाई चाहिँ मैले ख्याल गर्नुपर्छ पर्दैन हो।
गोपनीयता पनि ख्याल गर्नु पर्यो।
यी यस्ता कुराहरूमा चाहिँ फेरि बोलीको चाहिँ मेरो स्वतन्त्रता छ भन्दैमा त्यसलाई चाहिँ सदुपयोग गर्ने दुरुपयोग गर्ने होइन कि। र यो ऐन नियम कानुन जुन यो मूलत चाहिँ कानुन भनेको संविधानलाई मानिन्छ नि त, यो संविधान नै म मान्दिनँ कि।
हजुर
किन भन्दाखेरि यो चाहिँ नि नेपाल र नेपालीका निमित्त बनाइएको संविधानै होइन। भनिसकेपछि अब अहिले आएर तपाईँको के भयो त भन्दाखेरि त्यहाँ जे जे चाहिँ तपाईँको चाहिँ लेखेका छन्, यो चाहिँ मैले बारम्बार भनेको छु, तपाईँको भारतीय मूलका केन्याली नागरिक यसोबाला घैर चाहिँ तपाईँको नर्वेजियन नागरिक इरिक सोलेम, यी दुईजनाले लेखेको चाहिँ संविधान यहाँ ताली पड्काएर चाहिँ यिनीहरूले चाहिँ पास गरेका छन् र समाजमा विकृति विसङ्गतिको चाहिँ जरो नै यो संविधान हो। र अहिले तपाईँको चाहिँ लिभिङ टुगेदर भन्ने पनि अब यो चर्चा परिचर्चा आएछन् र चाहिँ सेरोगेसी मदरका कुराहरू आए। र अब अहिले त यो कस्तो भयो भनेदेखि चाहिँ राष्ट्र भनेको त तपाईँको चाहिँ नि काम केही छैन जनताको, हेर्नुहोस् है, काम चाहिँ गर्ने ठाउँ छैन। खेती किसान गरौँ न त भनौँ भनेदेखि समयमा तपाईँको चाहिँ नि मल पाइँदैन होइन, बिउ पाइँदैन। अनि त्यस पछाडि सिँचाइको चाहिँ तपाईँको चाहिँ दुरावस्था यो हामीले साराले देखेका छौँ। जनताले के गर्ने, बाँच्नका लागि खाना पाउनुपर्छ होइन, खाना पाउनका निमित्त त चाहिँ हामीले त दैनिक सङ्घर्ष त गरिराखेका छौँ नि त है। अनि त्यसमा पनि तपाईँको के भइदिँदो रहेछ भन्दाखेरि यसरी हुन्छ उसरी हुन्छ जसरी हुन्छ जनतालाई तन्नम बनाउने, तन्नम गराइसके पछाडि चाहिँ अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि के गरेर त ठाउँ केही छैन ऊ केही छैन। अनि अधिकांश चाहिँ तपाईँको चाहिँ महिला र पुरुष दुवै दुवै भनिरहेको छु मैले, तपाईँको देह व्यापारमा चाहिँ संलग्न भएको छन्। यो सजिलो चाहिँ छिटो पैसा कमाइ हुने चाहिँ यो ठाउँ चाहिँ विकल्प त्यो देखेँ मैले, सबैलाई भनिरहेको छु नि, जो जो त्यहाँ आबद्ध छन् उनीहरूलाई मात्रै भनिरहेको छु। वर्षको चाहिँ व्यक्ति भए पनि अब त्यो जुन नाबालक परिचय पत्र हुन्छ, नागरिकता राज्यले दिने त त्यो हो नि त, त्यसमा जन्ममिति कुन उल्लेख गरिएको छ, कानुनी आधार त्यसैलाई मानिन्छ र त्यसैको चाहिँ नि तपाईँको चाहिँ नि आधारमा चाहिँ तपाईँको चाहिँ नि फैसला हुने गर्छ। अदालतले त त्यही हो त। यहाँ तपाईँलाई अचम्म लाग्ला, मोरङमा पहिले त मेरै छिमेकी त्यहाँ दमकमा पनि बाबुको चाहिँ घर छ है, टेकबहादुर विश्वकर्मा भन्नेको चाहिँ त्यो नाबालक चाहिँ नि अब चाहिँ बकाइदा चाहिँ नि अब त्यो नगरपालिका गाविस सम्बन्धित निकायले दिएको छ, अब बलात्कार गरौँ भनेर अनाहकमा खोरमा हालिदिएछन्। अब अहिले चाहिँ नि बिचरा अब त्यो केटो यहाँ अहिले चाहिँ त्यो फेरि पनि सत्य तथ्य छानबिन गरिपाउँ भनेर बाबु चाहिँ मुद्दा हालिदिएको छ। अनि गरिबको सुन्ने कहाँ कसले यहाँ भने चाहिँ यस्ता चाहिँ नि प्रकृतिका मुद्दाहरू यस्ता चाहिँ तपाईँको चाहिँ नि यो धेरै छन् कि। र मलाई जहाँसम्म लाग्छ अब यहाँ जुन दुर्गेश थापाका कुराहरू आछन्, त्यहाँ चाहिँ नि उनको स्वकीय सचिवका चाहिँ नि होइन त्यो जोशीका कुराहरू आछन् होइन, र दुवै पक्षका चाहिँ नि तपाईँको चाहिँ नि अधिवक्ताहरूका आफ्ना चाहिँ नि होइन बहस पैरवी जे जे गरेका छन् त्यो छ है मसँग यहाँ होइन, त्यो फैसलामा जे जे छ जो जो त्यो सबै छ मसँग।
हजुर
भनिसके पछाडि उहाँहरूको चाहिँ नि कानुनी क्षेत्रको चाहिँ नि दिग्गज विद्वता होइन, र उहाँहरूको चाहिँ एउटा फेरि कस्तो हुन्छ भने डिग्री हासिल गरेको छु भन्दैमा पनि नहुँदो रहेछ कि, त्यहाँ कठघरामा गएर चाहिँ नि वाद प्रतिवाद गर्दाखेरि चाहिँ नि विज्ञ छ तर कसैले बोल्न सक्दैन। जस्तो तपाईँलाई एउटा अचम्म लाग्ला, महात्मा गान्धीको त नाम हामी सबैले सुनेका छौँ नि त, उनी चाहिँ तपाईँको चाहिँ नि साउथ अफ्रिकाको चाहिँ नि एउटा अदालतमा बहस पैरवी गर्नको निमित्त चाहिँ नि अब होइन उनी गएको थिए। उनी चाहिँ थरथर थरथर थर कामे मुखबाट आवाज आएन कि, च्यापो त कठघरालाई यसरी समातेर थरथर थर काम्दै थरचक्क बसेको थियो महात्मा गान्धी। अनि जजले चाहिँ के भनेको थियो भने तिमीले बसेर पनि आफ्नो पक्षका होइन मानिसहरूको विषयमा चाहिँ बहस पैरवी गर्न सक्छौ भनेर आदेश आइसके पछाडि जम्माजम्मी गान्धीको चाहिँ आवाज के आएको थियो पहिलोपल्ट थाहा छ, your honour भन्ने मात्रै आएर छ कि। भनिसकेपछि अब यहाँ सबै चाहिँ तपाईँको चाहिँ विशिष्ट विशिष्ट चाहिँ वकिलहरूको चाहिँ त्यो प्रतिभा देख्यौँ नि त हामीले।
हजुर
अब यो कारणले मात्रै पनि अब पल चाहिँ अब तपाईँको चाहिँ जोगिन सक्छ भन्ने चाहिँ देखिएन कि।
हजुर
र अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँ पुनरावेदन अहिले त के उच्च अदालत भन्दो रहेछ होइन, यिनीहरू त नाम बिगार्नु छ भान्नु छ नि त।
हजुर
भनिसके पछाडि त्यो त्यहाँ पुग्छ, पुगिसकेपछि मलाई जहाँसम्म लाग्छ मैले अझै पनि चाहिँ बारम्बार एउटै कुरो भनिरहेको छु, संसारमा विज्ञानले यति चाहिँ फड्को मारेको छ, यति राम्रो चमत्कार गरिराखेको छ होइन, त्यहाँ ल शारीरिक सम्बन्ध भएको भन्ने त्यो चिकित्सकको पनि चाहिँ त्यो आयो नि त रिपोर्ट।
बयान आएछ।
भनिसके पछाडि एउटा व्यक्तिले, चाहे महिला होस् चाहे पुरुष, एउटा व्यक्तिले कतिजनासँग शारीरिक सम्बन्ध राखेको रहेछ भन्ने त्यो विज्ञानले चाहिँ त्यो उपकरण निर्माण गरेको छ या छैन। त्यसो भने चाहिँ पल शाहको पनि खोजौँ र पीडित भनिएको बालिकाको पनि खोजौँ र दुधको दुध पानीको पानी त छुट्याउनुपर्छ। अनाहकमा एउटा प्रतिभाशाली चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई चाहिँ फसाउने चाहिँ तरिकाले प्रपञ्च रच्नु चाहिँ यो चाहिँ अमानवीय कार्य हो। कानुनको नजरमा चाहिँ जे होस्, तर एउटा मानवीय भावनासँग पनि चाहिँ केही कुराहरू जोडिएका हुन्छन्।
जस्तो नाबालिगको परिवारले चाहिँ एउटा कागज गरेको पहिला विवाह गरिदिने भन्ने कुरो तपाईँले पनि अघि उल्लेख गर्नुभयो, त्यो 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 पैसा आदेशमा पनि आएको छ होइन।
हो, छ यहीँ छ मसँग,
जस्तो त्यो परिवारले एउटा नाबालिग व्यक्तिलाई चाहिँ एउटा कागज गरेर त्यसरी चाहिँ मिलाउन खोज्नु यो कतिको जायज हो अथवा कतिको यो समाजमा पस्ने कुरा हो?
यहाँ हो, यहीँ खोला पारी नि, यहाँ एकजना पहिले प्रहरीकै चाहिँ कर्मचारी हुन् कि, घरमा चाहिँ नि यसो काम गर्न आउने एकजना चाहिँ महिलाको छोरी, उनी पनि नाबालिग नै हुन् है।
हजुर हजुर
उनीसँग चाहिँ त्यो शारीरिक सम्बन्ध हुँदो रहेछ है।
हजुर
अब शारीरिक सम्बन्ध हुँदो रहेछ, पछि चाहिँ अब केमा चाहिँ लेनदेनमा कुराकानी मिलेन, बलात्कारमा रूपान्तरण अब गरियो र उनी चाहिँ फरार भएर बर्दियातिर पुगेका छन्। अनि प्रहरीले त अब पानी मुनि गए पनि त्यो छोड्दैन नि त। नेपालको प्रहरीलाई मैले त बारम्बार भन्ने गरेको छु, राजनीतिक हस्तक्षेपबाट चाहिँ मुक्त राख्ने हो भने तपाईँको निर्मला पन्तका चाहिँ नि जुन छन् नि बलात्कार गर्ने बलात्कारी र हत्या गर्ने हत्याराहरू एक मिनटमा चाहिँ तपाईँको त्यो कठालो समातेर बाहिर निकाल्छ। नेपाल प्रहरी त्यति सक्षम छ कि। जस्तो तपाईँलाई भन्नु नि, यहाँ हाम्रो भट्टराई सर हुनुहुन्छ यहाँ गौशाला प्रहरीमा, यो मेरै चाहिँ तपाईँको चाहिँ नि साथीको चाहिँ घरमा चाहिँ दिउँसै चोरी भयो, सुन र नगद चोरी भएको थियो कि। रिपोर्ट चाहिँ नि अब गरेको आधी घन्टाभित्रमा चाहिँ नि ल त्यहाँ तपाईँको चाहिँ नि प्रहरीले चाहिँ नि अब चोरलाई समातेर ल्यायो। हेर्नुहोस्, भनिसके पछाडि प्रहरीलाई चाहिँ नि तपाईँको काम गर्न चाहिँ रोक्नु भएन कि।
हजुर।
तर अब यो त सबै चाहिँ राजनीतिक हस्तक्षेप छ, किनभने यहाँ अधिकांश अपराधीहरू भनेको चाहिँ नि यो राजनीतिक कर्मीहरू भित्रै छन् कि। त्यसो भए उनीहरू
त्यसो भए के तपाईँले त्यो कागजमा चाहिँ पल शाहलाई दोषी नै देख्नुभयो?
होइन, यहाँ केही चाहिँ अब यो हुन त म न्यायाधीश होइन होइन, तर पल शाहको चाहिँ मलाई चाहिँ माया चाहिँ लाग्यो।
हजुर
किन माया लाग्यो भनेदेखि जुन त्यही मैले भन्दै थिएँ नि तपाईँको त्यो खरेल हुन् कि यहीँ खोलापारी बस्छन् होइन, उनी अहिले चाहिँ तपाईँको कारागारमै छन्।
हजुर
पछि चाहिँ त्यो पीडितको चाहिँ नि परिवारसँग पनि चाहिँ नि सञ्चारकर्मीहरूले चाहिँ लिएको थिए कि अन्तर्वार्ता, अब के गर्ने त कसो गर्ने भन्दा अंश चाहियो भनेका छन्। छोरीको त्यो अवस्था उनीहरूलाई मतलब छैन, पैसा चाहियो। भनिसके पछाडि पल र चाहिँ पीडित भनिएकी बालिकाको जुन परिवारसँग चाहिँ कागजात आदि इत्यादि केही भएको थियो नि त, यो कुरो अब फेरि पनि मैले भन्नुपर्छ, फेरि साथी रिसाउँछ होइन, जितो नेपाल। उहाँ पर्वत जाँदाखेरि चाहिँ नि मलाई यो तपाईँको के भन्छ यो माछा पाउने ठाउँ के अरे मलेखु, त्यहीँनिर चाहिँ एउटै गाडीमा गयौँ हामी फिल्म सुटिङमा होइन। त्यहाँ जाँदाखेरि विजय बराल भन्ने अर्को जुन राम्रो कलाकार, उनी पनि प्रतिभाशाली कलाकार रहेछन्। मैले त्यहीँ होइन सुटिङको क्रममा मैले उनको प्रतिभालाई चिन्ने मौका पाएँ। त्यति बेलादेखि गज्याङ चाहिँ भएर छ र मलाई जहाँसम्म लाग्छ पलसँग मोटो रकम मागियो होइन, घर परिवारले नि त्यो दबाब दिए र पलले पनि बिचरा अब यतिका वर्षसम्म दुःख गरेको आफ्नो होइन परिश्रम आफ्नो चाहिँ मेहनत त्यतिकै कसरी चाहिँ फाल्दै हिँड्छ। हिजो चाहिँ नि अब भयो होला सहमतिमा मिलुन्जेल चाहिँ नि तपाईँको मनोरञ्जन गरुन्जेल चाहिँ नि तपाईँको चाहिँ नि चमत्कार, अब अलिकति कहाँ के मिल्दैन अनि बलात्कार, यो किसिमको चाहिँ नि समाज पथभ्रष्ट हुँदैछ। र मैले चाहिँ भन्छु यो फेरि यो कस्तो यो क्षेत्र छ भनेदेखि नि फिल्मी दुनियाँ क्यामेराको कमाल, साथीभाइ हो आफ्नो जिन्दगी आफै सम्हाल भन्छन्, सम्हालिनु पनि पर्छ कि। यौन भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ घाँस मास कपासपछि यौन महत्त्वपूर्ण हो, सृष्टि चलाउनु पर्छ होइन। यसलाई चाहिँ नि अब सदुपयोग गऱ्यो भने स्वर्गीय आनन्द यसैमा छ, अब दुरुपयोग गर्ने हो भनेदेखि त तपाईँको चाहिँ यस्ता घटनाहरू त मैले भनिसकेँ नि त तपाईँलाई। किनभनेदेखि तपाईँको जबरजस्ती भन्दा कस्तोसम्म हुन्छ भने अग्निको चाहिँ नि तपाईँको चाहिँ नि होइन यो यज्ञ गर्दाखेरि अग्निकुण्डबाट जन्मेको द्रौपदीलाई तपाईँको जयद्रथले चाहिँ तपाईँको चाहिँ बलात्कार गर्ने उद्देश्यले चाहिँ तपाईँको महाभारतको वन पर्वमा उल्लेख छ कि जबरजस्ती चाहिँ गर्दाखेरि पछि पाण्डवहरूले थाहा पाइसकेपछि यसरी चाहिँ टाउको मुडिदिएको थिए, अरू भए त मारिदिन्थ्यो होला, किनभने दुसलाको चाहिँ नि श्रीमान आफ्नै ज्वाइँ पऱ्यो नि त। भनेपछि महाभारतको चाहिँ लडाइँमा तपाईँको चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अर्जुनबाट चाहिँ उनको सर काटियो होइन। मैले अपराध गर्नु हुँदैन कि जबरजस्ती त्यसरी गर्नु हुँदैन। धेरै चाहिँ पुरुषहरू पनि पीडामा छन्, रोका छन्। खनालजी यो बारेमा पनि तपाईँले बोलिदिनु पर्यो, किनभने तपाईँको चाहिँ यौन दासी भनिन्छ नि जुन यौन दासको रूपमा पनि तपाईँको चाहिँ के छ त भन्दाखेरि पुरुषहरू पनि प्रताडित छन्।
तर त्यो आदेशमा त पल शाह कतै न कतै दोषी छन् भनेर पनि देखिएको छ नि त, धेरै आधारहरू पुष्टि गर्दाखेरि।
होइन होइन त्यहाँ यी छ त। यसमा के भन्यो भने 11:45 त्यो समय नै किटान छ नि त।
हजुर,
राति चाहिँ म बियर पुर्याएर भनिसकेँ। अब यहाँ सुन्नुहोस् है, अब यो नेपाल त कस्तो चाहिँ नि बनाइदिए कानुन भने, जस्तो बाहिरी चाहिँ नि तपाईँको चाहिँ नि जुन देशमा कानुनले शासन गर्छ नि त्यो देशमा चाहिँ नि एउटा निश्चित उमेर हुन्छ, यति वर्षदेखिका घटिकालाई चाहिँ नि होइन यो चाहिँ नि मद्यपान है, अनि तपाईँको चाहिँ नि यो सुरापान है, अनि यस्तो चाहिँ गर्नु धुम्रपान यस्तो गर्न हुँदैन, बिक्री नै गर्दैनन् बालबच्चालाई। यहाँ त के भयो त भन्दाखेरि बियर खाने भनिसके पछाडि तपाईँलाई अचम्म लाग्ला भने त पीडित भनेको बालिकाको पनि त त्यो तान्ने त कुलतमा त फसिसकेका रहेछन् नि त, होइन र? यहाँ कतिपय चाहिँ तपाईँको चर्चित नायिकाहरू छन् तपाईँको चाहिँ नेपालका इन्डियाका होइन, दुई तिन बोतल चाहिँ बियर खाएपछि उनलाई चाहिँ कोही छेउछाउमा जो पुरुष त तानिहाल्नु पर्ने, यस्ता किसिमका पनि त घटनाहरू त आइराखेका हुन्छन्, सार्वजनिक भइरहेका हुन्छन्। भनिसके पछाडि यो कुलतमा चाहिँ सानैदेखि चाहिँ तपाईँको चाहिँ फसिसके पछाडि त्यहाँबाट उम्किन गाह्रो हुँदो रहेछ कि। र चाहिँ फेरि कस्तो हुन्छ भने यो चाहिँ ग्ल्यामर्स क्षेत्रमा तपाईँका चाहिँ फिल्ममा त चाहिँ अनेक किसिमका हुन्छ नि, तपाईँको चाहिँ अब रहनसहन त्यही हुनु पर्यो, खानपिन त्यही किसिमको हुनु पर्यो, जहाँसुकै बस्नु पनि भएन, गतिले चाहिँ महँगै चाहिँ होटलमा बस्नुपर्ने हुन्छ, राम्रै पहिरनमा सजिनु पर्ने हुन्छ, उस्तै परे चाहिँ ड्राइभर राखेर चाहिँ तपाईँको चाहिँ गाडी चलाउनु पर्ने हुन्छ होइन। पैसा कहाँबाट आउँछ? एउटा फिल्म खेल्दाखेरि तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ 6 महिना पछाडि अर्को पाइएला होइन, त्यो त्यही हुन्छ नि त। भनिसके पछाडि यो सबै देखासेखी गर्नका निमित्त पनि कतिपय चाहिँ तपाईँ यो चाहिँ फेरि कहाँबाट थाहा पाइस् खनाल भन्नुहुन्छ होला, यो प्रहरीले फलानु चाहिँ यसमा यो चाहिँ पक्राउ गर्यो आदि इत्यादि पनि चर्चित नाम चलेका चाहिँ कलाकारहरू पनि त तपाईँको चाहिँ प्रहरी छापामा त पक्राउ परेका त समाचार त आइरहेका हुन्छ नि त। अनि त्यसको निम्ति मैले अघि नै सुरुमै निवेदन गरेँ नि यहाँलाई, सबैभन्दा छिटो चाहिँ पैसा चाहिँ कमाउने तरिका भनेको यो यौन धन्दा पनि भएछ कि, कुरा बुझ्नु भएन। त्यसो भए हुनाले आफ्नो चाहिने तपाईँको चाहिने यो सोख, यो ढोङ भन्छु के म, किन भन्दाखेरि हर्रो नपाउँदो जोगी जाइफलको भोगी भनिन्छ नि त। अब म त फलानु, म त ढिस्कानु भनिसकेपछि पैसा कहाँबाट आउँछ बाबा? निर्मातासँग एग्रिमेन्ट हुन्छ होइन, जस्तो मैले नि फिल्म खेल्दाखेरि मेरो पनि त एग्रिमेन्ट छ नि त, एउटा निश्चित रकम मैले पाएको थिएँ होइन। अनि त्यस बापत चाहिँ मैले केही काम गरेको छुइनँ भनेदेखि अनि मैले के गर्ने त, कहाँबाट ल्याउने पैसा हो? त्यसो भए हुनाले यो हरेक चाहिँ व्यक्तिले यो सोच्नुपर्छ कि कुनै पनि अपराधबाट चाहिँ आर्जन गरेको सम्पत्ति चाहिँ यो क्षणिक हुन्छ है, काम लाग्दैन, टिक्दैन भन्ने कुरा चाहिँ यो सबैले छर्लङ्ग चाहिँ बुझ्नुपर्छ
त्यसो भए पल शाह दोषी छैनन्।
होइन। पल्सा दोषी छन् छैनन् भन्ने कुरो मैले चाहिँ नि म न्यायालयको न्यायमूर्ति होइन, र एउटा कुरो चाहिँ जनताको तर्फबाट मैले भन्नुपर्दा के हो भने पल्सासँग चाहिँ मलाई यी सबै कुराहरू चाहिँ हेर्दाखेरि र सुरुदेखिकै चाहिँ त्यो घटनाक्रमहरूलाई निहाल्दाखेरि केलाउँदा के देखिन्छ भने सायद त्यो फैसला गर्ने न्यायाधीशलाई पनि चाहिँ चित्त बुझेको छैन होला मनभित्र, यिनलाई चाहिँ बिचरा फसाउनै खोज्यो तर कानुनको धाराले यो भन्छ
पूर्वपक्षका लागि जाने, अब पूर्वपक्षका लागि उनी गइसकेका छन्, अब फेरि पुनरावेदन जाने भन्ने खालका कुराहरू आएका छन्। पुनरावेदनमा चाहिँ के होला त अब?
होइन। पुनरावेदनमा पनि मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, पुनरावेदन त गर्नै पर्छ होइन, तर मलाई जहाँसम्म लाग्छ अब सायद जिल्ला अदालतकैलाई चाहिँ तपाईँको चाहिँ नि सदर गरिदिन पनि सक्छ।
हजुर
र कतिपय केसमा कस्तो हुन्छ भने जिल्ला अदालतले यो पुनरावेदन गर्न नमिल्ने ती ठहर गरे हुन्छ कि, तर यो केसमा त त्यो देखिनँ नि त मैले।
हजुर
भनिसके पछाडि तपाईँको चाहिँ नि के छ भन्दाखेरि पुनरावेदनले ल मानिलिउँ तपाईँको चाहिँ पल्सालाई चाहिँ तपाईँको निर्दोष गरिदियो भनेपछि त पीडित भनिएको चाहिँ पक्षले त सर्वोच्चसम्मै आउने भयो नि त।
हजुर,
जसो गरे पनि केस तपाईँको सर्वोच्च, र मलाई जहाँसम्म लाग्छ सर्वोच्चमा पनि तपाईँको फुल बेन्चमै गएर मात्रै यो चाहिँ मुद्दा टुङ्गिन्छ कि जस्तो चाहिँ मलाई लाग्छ,
भनेपछि यो लम्बिन्छ अझै पनि।
लम्बिन्छ नि यो त।
पल शाह हिरासतमा रहिरहन्छन् अथवा थुनामा रहिरहन्छन्, जेलमा रहिरहन्छन्।
तर उनलाई जे एउटा अनुभव फिल्ममा चाहिँ अब होइन जेलमा परेको आदि इत्यादि कति अब पुलिसकै रोल गरे होला नि होइन, तर त्यो जेलभित्र चाहिँ जेल बसेर आउने होइन कतिपय हुन्छ नि सम्भाग, त्यहाँको त्यो संसारै बेग्लै छ कि है।
हजुर,
अब त्यहाँ केही कुरो सिकेर आउँछन्, त्यो एउटा चाहिँ तपाईँको चाहिँ नि सिक्ने क्षेत्र पनि हो। जस्तो तपाईँलाई बिहान मेरो चाहिँ राधाकृष्ण मैनाली चाहिँ नेता, उहाँ पुरानो कम्युनिस्ट नेता हुनुहुन्छ, उहाँसँग कुराकानी भएको थियो अनि उहाँले पनि तितामिठा अनुभव सुनाउनुहुन्थ्यो कि जेलभित्र के हुन्थ्यो कसो हुन्थ्यो। जस्तो घनेन्द्र बस्नेत, तपाईँको मनकुमार गौतम, उहाँहरू चाहिँ पाक शिक्षामा के खानपिन बनाउने, अहिले पनि चाहिँ उहाँहरूले बनाएको चाहिँ नि खाना खाने हो भनेदेखि ल यो अगाउँछ मुख आउँदैन, त्यति चाहिँ राम्रो। अब त्यस्तै त्यस्तै हुन्छ कि त्यहाँ। जस्तै कसैले चाहिँ सिकर्मीको काम सिक्ने पाएका हुन्छन्, कसैले खेलकुदमा चाहिँ अब्बल गर्छन्, धेरै कुराहरू सिकिन्छ।
जे सिकेर आइन्छ, सिक्नेलाई ज्ञान सिक्ने अवसर हुन्छ त्यहाँ।
अनि केपी शर्मा ओलीको चाहिँ के थियो भनेर चाहिँ सोध्छु कि म कहिलेकाहीँ, उहाँको त उही उखान टुक्का ढलेको टौवा फाटकी गाई हर्राई एक बुझो खाइ यस्तै यस्तै भन्दै यो आफ्ना हुन्छन् कि। तर जे त्यो पनि एउटा चाहिँ तपाईँको चाहिँ विश्वविद्यालय हो, जेल
हजुर,
पनि तपाईँको एउटा विश्वविद्यालय नै हो। अब मान्छेले अब त्यहाँ सकारात्मक चाहिँ ऊर्जा लिएर आउने हो कि नकारात्मक ऊर्जा लिएर आउने हो, किनभने तपाईँको चाहिँ जेलभित्रै बसेर पनि त तपाईँको चाहिँ दादागिरी, माफियागिरी, गुन्डागर्दी गर्ने त सञ्जाल त त्यहीँबाट पनि हुँदो रहेछ भनेर प्रहरीले नै भनिरहेको हुन्छन्।
अन्त्यमा पल शाहको हकमा योसम्मको आदेश आइसकेको छ, अन्त्यमा के भन्नुहुन्छ पल शाहलाई अथवा जुन यो मुद्दा चलिरहेको छ यो विषयमा अन्त्यमा के भन्नुहुन्छ?
होइन, मैले भन्ने कुरो के हो भने मोटामोटी हेर्नुहोस् सुदनजी है, अब यो पल्सा न मेरो आमापट्टिको न मामापट्टिको, अब पीडित भनिएकी बालिका पनि उनी चाहिँ न मेरो चाहिँ आमापट्टिको न मामापट्टिको है। अब सबै चाहिँ नि हामी चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीको नाताले एउटा चाहिँ के म आग्रह गर्न चाहन्छु भने यसरी कसैले कसैको चाहिँ नि तपाईँको क्यारियरलाई चाहिँ नि स्वाहा पार्ने चाहिँ नि कानुनले चाहिँ नि दिएको अधिकार भन्दैमा यो दुरुपयोग नगरौँ। किन भन्दाखेरि दुरुपयोग भविष्य त उनको पनि त अब त्यो पीडित भनिएको बालिकाको पनि त अब चाहिँ तपाईँको चाहिँ धरापै देख्छु मैले, र त्यहाँ अरू जो जो मुसिएका छन् उनीहरूको पनि क्यारियर त मैले धराप देख्छु। त्यसो भए हुनाले यो मिलेरै जानुहोस् भन्छु म चाहिँ होइन। किन भन्दाखेरि मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा। एकता हेर कस्तो छ मौरीको महमा सदा भनिन्छ नि त। मौरी एउटा किरो हो, कति राम्ररी मिल्छ उसको समाजमा। हामी भनेको त चाहिँ प्राणीमध्येको सर्वश्रेष्ठ भन्छौँ नि हो। यसलाई चाहिँ अब के कसरी हल गर्ने हो, अब पीडित र पीडक पक्ष दुवैको चाहिँ नि एउटा मिल्ने बिन्दु हुन्छ नि त, त्यो बिन्दुमा आउनु नै यो वर्तमान समस्याको चाहिँ निराकरणको निम्ति अति उत्तम उपाय हो जस्तो लाग्छ मलाई।
पक्कै पनि महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि।